जुन पञ्चोदयमा त्यस्ता के तत्त्वहरूले असर गरेको छ कि यहाँ चाहिँ तपाईँका छोराछोरी शिक्षक, तपाईँका मात्र होइन शिक्षकहरूका छोराछोरी पढाउन किन यहाँ उपयुक्त भएन?
अब त्यस्तो होइन, त्यस्तो तत्त्व पनि त्यस्तो खराबै पनि केही छैन। तर अब
होइन म्याडम, तपाईँहरूले एउटा कुरा के हो भने बहाना बनाउन, तपाईँहरूले ठग्न ढाँट्न पाउनु हुँदैन है।
हामी आफू टिचरमाथि विश्वास नभएर नपढाएको होइन,
त्यस्तो के बाध्यता आइलाग्यो त्यसो भए भन्नु?
तर अब हुन्छ नि त मान्छेको आफ्नो व्यक्तिगत विचार। हाम्रो स्कुल त राम्रै छ, नराम्रो छैन।
अनि आफ्नो स्कुल राम्रो छ भन्ने अनि आफ्ना छोराछोरी अरूतिर पढाउने, यो त सुहाएन नि त म्याडम, यो त मिलेन नि त।
त्यो अब टिचरै नराम्रो छन्, विद्यालय नराम्रो छ भन्ने हुँदैन सर।
को अझै पनि हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ तपाईँको नजरले हेर्दाखेरि छोराछोरी पढाउन लायकका छैनन् है?
छैन, नै, हाम्रो विद्यालय त एकदमै छोराछोरी पढाउन लायक छ। तथ्याङ्क त शिक्षकको मात्र छैन, नेता देश चलाउँछन्, नेताको पनि बच्चाहरू अमेरिका पढ्छन्, उनीहरू नेपालमा किन पढाउँछ?
होइन सब
हाम्रो त इम्प्रुभ छ, राम्रो छ सर, होइन? तपाईँले
तर त्यो तपाईँले राम्रो छ भने पनि तपाईँको तथ्याङ्क हेर्दाखेरि छैन है म्याडम। तपाईँले त्यो राम्रो होइन, त्यो ठिक ठिकै छ भनौँ, ठिक ठिकै छ।
अब त्यो कसैको नै राम्रो छ हाम्रो स्कुलको त, केही
तपाईँलाई अन्तिम प्रश्न, तपाईँलाई के लाग्छ साँच्चीकै यो 80% शिक्षकले चाहिँ आफ्ना छोराछोरी बाहिर पढाउँछन् नि, प्राइभेटमा पढाउँछन् नि, यो विश्वास नभएरै हो नि?
विश्वास नभएर होइन सर, अन्य कारण होला।
अनि के हो त म्याडम, यो कतिको जायज हो त शिक्षकले चाहिँ आफ्ना छोराछोरी सामुदायिक विद्यालयमै पढाउनु?
जायजै हो सर,
जायजै हो भन्न तपाईँहरूलाई कुनै कन्चुस्याइ हुँदैन, कुनै आपत्ति चाहिँ हुँदैन, फेरि पढाउन चाहिँ किन आपत्ति, किन कन्चुस्याइ हुनु?
पढाउन आपत्ति छैन।
सोच्नुपर्छ तपाईँहरूलाई, एकछिन सोच्नुपर्छ, किनभने यहाँ पढायो भने भोलि बच्चाको भविष्य बिग्रिन सक्छ।
अब त्यो त बच्चाको भविष्य त के हुन्छ, त्यो धेरै
शिक्षकहरूलाई त अहिले के भन्छ भने बहाना बनाउँछन्, बहाना बनाउँछन् भन्छ।
कुरा बुझ्नलाई त शिक्षकै हुनुपर्छ।
पञ्चोदय जस्तो एउटा धनगढीको प्रतिष्ठित विद्यालयमा पढाउनुहुन्छ, तर आफ्ना छोराछोरी चाहिँ तपाईँले बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ, यो के कारण हो? तपाईँले पञ्चोदयमा आफ्ना छोराछोरी नपढाउनु पर्ने कारण के हो?
त्यस्तो खासै कारण नै केही पनि होइन सर।
सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि सबभन्दा पहिला कक्षा कोठामा पढाउने शिक्षकले त आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाइदिनु पऱ्यो नि त, पढाउनेलाई चाहिँ विश्वास हुनु पऱ्यो नि त विद्यालयप्रति।
यहाँहरूको यो प्रश्न चाहिँ मलाई एकदमै सही लाग्छ। यो हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई।
यो विद्यालयलाई चाहिँ तपाईँका शिक्षकहरूले किन विश्वास गर्न नसकेको?
अब विद्यालयले विश्वासै गर्न नसकेको भनेर त लाग्दैन मलाई।
यो विद्यालयका लगभग लगभग तपाईँको 67% शिक्षकले चाहिँ यो विद्यालयमा पढाउँदैनन्, आफ्ना छोराछोरी बाहिर पढाउँछन्। स्कुलको नतिजा पनि त्यति राम्रो छैन, त्यसले गर्दा पञ्चोदय माध्यमिक विद्यालयको पढाइको गुणस्तर राम्रो छैन, यहाँ पढाइ राम्रो हुँदैन। यहाँ चाहिँ आफ्ना छोराछोरी पठाउँदाखेरि, स्कुल पढाउँदाखेरि चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ, त्यो हो कि होइन?
बिल्कुल पनि होइन। मैले फेरि भनिरहेको छु, हामी 66 के अरे 66-67%मा चित्त चाहिँ बुझाएका छैनौँ। 66 र 67% रिजल्ट आउँदैमा तपाईँको चाहिँ यो स्कुलमा गुणस्तरै छैन भन्ने क्वेसन कहाँबाट राइज हुन्छ?
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरमा रहेको पञ्चोदय माध्यमिक विद्यालयमा पुगेका छौँ र पछिल्लो समय हामीले चाहिँ सुदूरपश्चिम टाइम्स मार्फत सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरी प्राइभेट स्कुलमा किन पढाउँछन् अथवा सामुदायिक विद्यालयमा चाहिँ आफ्ना छोराछोरी किन पढाउनुहुन्न उहाँहरूले, सामुदायिक विद्यालयमा चाहिँ शिक्षक शिक्षिकाहरूले चाहिँ आफू जागिर खाने यहाँ अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा किन पढाउनुहुन्छ, शिक्षक शिक्षिकाहरूले चाहिँ आफूले पढाउने विद्यालयले विश्वास नगर्नुको कारण के हो, यो कुराको हामी जवाब खोज्न अहिले यो विद्यालयसम्म पुगेका छौँ। धनगढी उपमहानगरपालिकाले शिक्षा सुधारको लागि, गुणस्तर सुधारको लागि चाहिँ धेरै कामहरू गरिरहेको छ, तर यहाँ भएका विद्यालयका शिक्षक शिक्षिकाहरूले जो चाहिँ कक्षामा पढाउने हो नि, उहाँका छोराछोरीहरू चाहिँ प्राइभेट बोर्डिङ स्कुलतिर पढिरहेछन्, उहाँहरूले यहाँ पढाउनुहुन्न। यो हाम्रो लगभग लगभग हामीले 8वटा स्कुलमा गरेको सर्वेक्षणले त्यही देखाएको छ कि 80% शिक्षक शिक्षिकाले आफ्ना छोराछोरी प्राइभेटमा पढाउँछन्। के सरकारी विद्यालयहरू जागिर खाने भाँडो मात्र हुन्? जागिर सरकारीमा खाने अनि छोराछोरी चाहिँ प्राइभेटतिर पढाउने? कक्षामा पढाउनेलाई चाहिँ आफूप्रति विश्वास छैन, आफ्ना छोराछोरी प्राइभेटमा पढाउँछन् भने अनि यो सामुदायिक विद्यालयप्रति अरूले चाहिँ कसरी विश्वास गर्ने त? नतिजा किन सुधार हुँदैन? हरेक वर्ष एसईमा किन विद्यार्थीहरू यति धेरै फेल भइरहेका छन्? कक्षा 8 को नतिजा किन यति कमजोर आइरहेको छ? अब सबैले प्रश्न गर्नुपर्ने बेला भएको छ, किनभने राज्यले वर्षमा खरबौँ रुपियाँ शिक्षा सुधारको लागि लगानी गरेको छ। सामुदायिक विद्यालयमा मात्र सरकारले चाहिँ खरबौँ रुपियाँ चाहिँ प्रत्येक वर्ष खर्च गरिरहेको छ, तर त्यो पैसा कहाँ गइरहेको छ त? त्यसको प्रतिफल पाइरहेको छ? संस्थागत विद्यालयहरूको नतिजा र सामुदायिक विद्यालयको नतिजा हेर्ने हो भने कति अन्तर छ, कति फरक छ? लगानी अनुसारको प्रतिफल सामुदायिक विद्यालयहरूले दिन सकेका छैनन्। सामुदायिक विद्यालयमा जुन सरकारले चाहिँ खरबौँ रुपियाँ खर्च गरेको छ त्यो अनुसार प्रतिफल नपाउनु भने पनि एक प्रकारको अनि त्यो भ्रष्टाचार होइन, त्यो पैसाको दुरुपयोग हुनु भनेको भ्रष्टाचार होइन। त्यसैले चाहिँ यो सबैले चाहिँ अब आवाज उठाउन जरुरी छ। सबभन्दा पहिला सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी चाहिँ सामुदायिक विद्यालयमै पढाउनुपर्छ।
त्यसपछि अनि अन्य सरकारी कर्मचारीहरू, त्यसपछि जनप्रतिनिधिहरू, त्यसपछि सबैले चाहिँ आफ्ना छोराछोरी यदि जी भनौँ न एउटा शिक्षा क्षेत्रमा काम गर्ने चाहिँ जुन मुख्य जनशक्तिहरू हुन्छ, जुन जनप्रतिनिधिहरू हुन्छ, नेताहरू हुन्छ नि, उहाँहरूले जबसम्म सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउनुहुन्न तबसम्म सामुदायिक विद्यालय भनेका जागिर खाने, राजनीति गर्ने, व्यवस्थापन समितिमा बस्ने ठाउँ मात्र बन्छन्। यी साँच्चीकै यहाँ सुधारको लागि कसैले काम गर्नेवाला छैन। त्यसैले हामी यो कुराको चाहिँ यो बहस चाहिँ उठाउनुपर्छ। धनगढी उपमहानगरपालिका जस्तो सुगम ठाउँमा, सबै कुरा सम्पन्न ठाउँमा र लगभग यो धनगढी बजारको सुदूरपश्चिमकै सबैभन्दा ठुलो सहर धनगढीमा का चाहिँ मुख्य विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी किन बाहिर पठाउँछन् भन्ने विषयमा हामी प्रश्न गर्नको लागि यो विद्यालयमा आएका छौँ। यो विद्यालयको कुरा गर्ने हो भने जम्मा 27 जना शिक्षकले आफ्ना छोराछोरी कुनै न कुनै विद्यालयमा पढाउनुहुन्छ, त्यो मध्ये 18 जनाले चाहिँ प्राइभेटमा पढाउनुहुन्छ, जम्मा 6 जनाले मात्र सरकारी विद्यालयमा पढाउनुहुन्छ र 3 जनाले दुवै विद्यालयमा पढाइराख्नु भएको छ। यति ठुलो डिफ्रेन्स किन देखियो त? यहाँ 67% शिक्षक शिक्षिकाले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनको लागि किन विश्वास गरेनन् त? यो विषयमा हामी प्रश्न गर्न गइरहेका छौँ र अब हामी यस विद्यालयका शिक्षक शिक्षिका र प्रधानाध्यापकसँग चाहिँ प्रश्न गर्न गइरहेका छौँ। सरकारी विद्यालयमा पढाउने, जागिर खाने अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेट स्कुलमा पढाउने यो सिस्टम किन हो त? सामुदायिक विद्यालयमा नपढाउनुको कारण के हो? हामी उहाँहरूसँग त्यति कुराहरू मात्र बुझ्न चाहेको हो। सामुदायिक विद्यालयमा शिक्षकले आफ्ना छोराछोरी पढाउँदैनन् भने गुणस्तर कसरी सुधार हुन्छ भन्ने प्रश्न व्यापक रूपमा उठिरहेको। सामुदायिक विद्यालयको नतिजा सुधार हुन्छ, राम्रो आउँछ भनेर कसरी विश्वास गर्ने त? जबकि पढाउने शिक्षकलाई चाहिँ आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनुप्रति विश्वास छैन, त्यहाँ पढाउँदा बालबालिकाको भविष्य राम्रो हुन्छ भन्ने उहाँहरूलाई लाग्दैन भनेपछि के सामुदायिक विद्यालय भनेका गरिब दुखी विपन्न परिवारका छोराछोरी पढ्ने र पढाउने ठाउँ मात्र हो? यो शिक्षकको लागि जागिर खाने ठाउँ मात्र हो? हार्दिक स्वागत छ हजुरको परिचयमा।
धन्यवाद। मेरो नाम विष्णु मिश्र हो। म चाहिँ यहाँ पञ्चोदय माध्यमिक विद्यालयमा प्राइमेरी टिचर हुँ। म आएको 4-5 वर्ष भयो।
4-5 वर्ष भयो जागिर यता पञ्चोदयमा पढाइराख्नु भएको छ। म्याडम, तपाईँले हाम्रो प्रश्न के हो भने तपाईँहरू सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, तपाईँको घर पनि नजिकै छ, विद्यालयबाट छेउमै घर छ होइन, तर पनि यहाँले चाहिँ यो पञ्चोदय माध्यमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउन चाहिँ सुरक्षित किन ठान्नु भएन? किन चाहिँ तपाईँले बालबालिकालाई चाहिँ यो विद्यालयमा पढाउन चाहिँ एउटा भनौँ न उपयुक्त ठान्नु भएन?
नै यो विद्यालयमा पढाउनु अनुपयुक्त चाहिँ त्यस्तो केही छैन सर, सबै उपयुक्तै छ। तर अब मलाई आफूलाई विश्वास नलागेर हामी आफू टिचरमाथि विश्वास नभएर नपढाएको होइन।
त्यस्तो के बाध्यता आइलाग्यो त्यसो भए भन्नु?
तर अब हुन्छ नि त मान्छेको आफ्नो व्यक्तिगत विचार होइन, व्यक्तिगत चाहना, व्यक्तिगत विचार, व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ होइन सबै।
व्यक्तिगत विचार चाहना हुन्छ, व्यक्तिगत स्वतन्त्रता हुन्छ, चाहना हुन्छ भनेको राम्रो तपाईँलाई हामीले के हुन्छ भने प्रायः आफूलाई जहाँ राम्रो लाग्छ त्यहीँ गर्ने त हो नि होइन म्याडम? तपाईँलाई राम्रो यो लागेन, योभन्दा राम्रो अर्को लाग्यो त्यहाँ पढाउनु,
त्यस्तो भन्दा पनि यसलाई मैले हाम्रो स्कुल त राम्रै छ, नराम्रो छैन।
अनि आफ्नो स्कुल राम्रो छ भन्ने अनि आफ्ना छोराछोरी अरूतिर पढाउने यो त सुहाएन नि त म्याडम, यो त मिलेन नि त।
त्यो अब टिचरै नराम्रो छन्, विद्यालय नराम्रो छ भन्ने हुँदैन सर। अन्य तत्त्वहरू विभिन्न कुराहरू पनि हुन्छन् जसले गर्दा
ल त्यसो भए ल भन्नुहोस्, त्यसो भए अन्य के के तत्त्वहरू छन् तपाईँको विद्यालयमा जुन पञ्चोदयमा त्यस्ता के तत्त्वहरूले असर गरेको छ कि यहाँ चाहिँ तपाईँका छोराछोरी शिक्षक तपाईँका मात्र होइन शिक्षकहरूका छोराछोरी पढाउन किन यहाँ उपयुक्त भएन?
अब त्यस्तो होइन, अब ल्याउँदै हुनुहुन्छ, हामी पनि ल्याउँला बिस्तारै, त्यस्तो ल्याउँदै नहुने छैन। हाम्रो स्कुल एकदमै राम्रो छ होइन, तर त्यस्तो तत्त्व पनि त्यस्तो खराबै पनि केही छैन। तर अब
होइन म्याडम, तपाईँहरूले एउटा कुरा के हो भने बहाना बनाउन, तपाईँहरूले ठग्न ढाँट्न पाउनु हुँदैन है, किनभने यो भनेको यहाँ सरकारको करोडौँ लगानी छ। हेर्नुहोस्, प्रत्येक महिना तपाईँहरू शिक्षकहरूले जति हुनुहुन्छ नि यहाँ करोडौँ रुपियाँ चाहिँ सरकारले खर्च गरेको छ। यी विद्यार्थीहरूलाई चाहिँ निःशुल्क शिक्षा दिनको लागि सरकारको चाहिँ वर्षमा खरबौँ रुपियाँ चाहिँ बजेट खर्च भइरहेको छ सामुदायिक विद्यालयमा। नेपाल सरकारले प्रत्येक वर्ष चाहिँ सबैभन्दा बढी बजेट चाहिँ अहिले शिक्षामा खर्च गरिरहेको छ नि त। अनि यति हुँदा पनि नेपालका शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा नपढाएर चाहिँ प्राइभेट विद्यालयमा पढाउँछन् भने त्यसपछि अनि कसरी चाहिँ तपाईँहरू फेरि हामी राम्रो पढाउँछौँ, हामी राम्रो स्कुल, हाम्रो स्कुल राम्रो छ भनेर कसरी भन्नुहुन्छ त?
विद्यालय एउटा शिक्षकले मात्र हुने पक्ष होइन सर होइन। विद्यालय अथवा विद्यार्थी राम्रो बनाउनलाई शिक्षक, अभिभावक होइन, अनि व्यवस्थापन पक्ष होइन, अनि त्यसपछि समुदाय समाज राम्रो भएपछि मात्र त्यो विद्यालय राम्रो हुन्छ।
होइन हो, त्यो कुरा हो,
हाम्रो विद्यालय उत्कृष्टै छ, सुदूरपश्चिमभरिमा सबभन्दा राम्रै छ होइन। तर अब यसमा
तर तपाईँहरूले किन उत्कृष्ट छ भनेपछि अनि किन पढाउनुहुन्न भने कि मेरो प्रश्न भने के हो भने होलान् विद्यालयको गुणस्तर बिग्रिनुमा चाहिँ धेरै धेरै नै सुन्नु न, विद्यालयको गुणस्तर खस्किनुमा चाहिँ धेरै खालका तत्त्वहरूले असर गरेका हुन्छ, त्यो त मैले माने। तर आजको हाम्रो प्रश्न के हो भने सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाले आफ्ना छोराछोरी किन यहाँ पढाउँदैनन्, यहाँ नपढाउनुको एउटा मात्र कारण के हो? हामीलाई चित्त बुझ्दो कारण चाहिएको हो के?
अब त्यस्तो कारणै त म केही दिन सक्दिनँ सर। अब मेरो
यसको सिधा सिधा तपाईँले के भनिदिनु पर्यो भने, यहाँहरूले चाहिँ हामीले चाहिँ राम्रोसँग पढाउँदैनौँ, हामीलाई चाहिँ यहाँ चाहिँ पढाइको गुणस्तर राम्रो छैन भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ म्याडम यहाँहरूले।
यो एउटा कुरा हजुर पत्रकार हुनुहुन्छ होइन, हजुरलाई यो अहिलेको यो होलान्, कसैले गल्ती गर्यो होला, टिचरले कसैले पनि गर्यो होला, कसै एक दुईवटा, तर त्यो सबैलाई मुछ्न सबैलाई उ गर्न मिल्दैन नि।
एउटा प्रश्न मात्र बुझ्न हामीले के खोज्या भने तपाईँको विद्यालयमा 27 जना मध्ये 18 जनाले चाहिँ आफ्ना छोराछोरी प्राइभेटमा पढाउँदा रहेछन्। धनगढी उपमहानगरपालिकाभित्रको कुरा गर्ने हो भने हामीले 8वटा राम्रा राम्रा स्कुलहरूमा तथ्याङ्क निकाल्दाखेरि 80% शिक्षकले आफ्ना छोराछोरी प्राइभेटतिर पढाउँदा रहेछन्, जम्मा 16%ले मात्र सरकारीमा पढाउँदा रहेछन्। अनि मैले भन्नु खोजेको अभिभावकको पाटो त बेग्लै छ, त्यो हाम्रो देशको गरिबी छ भनौँ न, एउटा रोजगारी छैन, सबै बाहिर जान्छन्, त्यसैले गर्दाखेरि तिनै छोराछोरी पढाउनको लागि अभिभावक बाहिर गएको हुन्, त्यो कुरा त स्वाभाविक कुरा नै हो, त्यो अभिभावकको पाटो त हो। तर सबभन्दा पहिला चाहिँ मैले भन्न खोजेको कुरा के हो भने जसका अभिभावक बाहिर छन् ती त छन्, तर यहाँ अभिभावक यहाँ हुने आफै यहाँ पढाउनेहरूले चाहिँ आफ्ना छोराछोरी किन पढाउँदैनन् भनेको के, जस्तो तपाईँ शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरी त्यही आफै पढाउने विद्यालयमा पढाइदिएर अनि आफै अभिभावक भइदिए त त्यो पनि अझै राम्रो हुन्थ्यो नि।
त्यो पनि राम्रो हुन्थ्यो हो सर।
यो किन गर्नुहुन्न तपाईँहरू भनेको हो के?
यो हजुरको सोच यो राम्रो हो, यो भइदिए राम्रो हुन्थ्यो। हेरौँ अब के हुन्छ, 5-6 अब गएपछि ल्याउन पनि सकियो यहाँनिर आफ्नो टिम।
भनेको अझै पनि हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ तपाईँको नजरले हेर्दाखेरि छोराछोरी पढाउन लायकका छैनन् है?
छैन, नै हाम्रो विद्यालय त एकदमै छोराछोरी पढाउन लायक छ।
अलिकति यो भने गरिब दुखी जसले चाहिँ भनौँ न बोर्डिङ स्कुलको फिस तिर्न सक्दैन नि, उसले मात्र पढाउनु ठिक ठिकै छन् यहाँ।
नै त्यस्तो भन्न खोजे होइन, यहाँ हाम्रो
तर अलिकति दुई चार पैसा कमाउनेहरूले, दुई चार भनौँ न महिना अलि सरकारी जागिर खानेहरूले, शिक्षकहरूले अनि अलिअलि व्यापार गर्नेहरूले चाहिँ यो का छोराछोरी पढाउन यहाँ सुरक्षित छैन, यहाँ चाहिँ राम्रो छैन।
त्यो हजुरले होइन होइन त्यस्तो भन्न खोजे होइन सर, त्यो तपाईँले गलत बुझ्नुभयो हो होइन।
त्यसो मैले गलत बुझेँ होइन नि म्याडम, यो हेर्नुहोस् त 8वटा स्कुलको राम्रा राम्रा तथ्याङ्क हेर्दाखेरि त त्यही देखियो त
अब त्यो तथ्याङ्क के छ होइन, त्यो तथ्याङ्क त्यो छ, तथ्याङ्क त शिक्षकको मात्र छैन, नेता देश चलाउँछन्, नेताको पनि बच्चाहरू अमेरिका पढ्छन्, उनीहरू नेपालमा किन पढाउँदैन?
होइन सब। हो, तपाईँले एकदमै सही कुरा गर्नुभयो अहिले।
अनि जस्तै एडमिनिस्ट्रेसनमा काम गर्नेहरू, प्रशासनमा काम गर्नेहरू सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूले सबैले प्राइभेटमा पढाइराख्नु भएको छ, किन पढाइराख्नु भएको छ? त्यहाँ पनि हजुरहरूले प्रश्न उठाउनु पर्यो एउटा कुरा होइन।
त्यसको सुरुवात म्याडम हजुरले एकदम सही कुरा निकाल्नु भएको छ।
त्यसको सुरुवात हामीले गर्नुपर्छ भने ठिक छ, हामी गर्छौँ,
सुन्न हो, सबभन्दा पहिला सुरुवात भने कर्मचारी तपाईँहरूबाट गर्नु, किनभने पढाउने त तपाईँहरू हो नि, त्यसैले तपाईँहरूबाट हुनुपर्छ।
हामीले गर्नै पर्छ। हामीले गरेपछि सामुदायिक, हामीले यहाँ ल्याएपछि सामुदायिक विद्यालयको इम्प्रुभमेन्ट हुन्छ। हाम्रो त इम्प्रुभ छ, राम्रो छ सर होइन। तपाईँले गएर
तर त्यो तपाईँले राम्रो छ भने पनि तपाईँको तथ्याङ्क हेर्दाखेरि छैन है म्याडम, तपाईँले त्यो राम्रो होइन, त्यो ठिक ठिकै छ भनौँ, ठिक ठिकै छ।
अब त्यो कसैको नै राम्रो छ हाम्रो स्कुलको त, तर अब त्यो पढाउँदैनन् भने त्यो कसैको व्यक्तिगत कुरा होला, व्यक्तिगत स्वतन्त्रताका कुरा होला, के होला होइन। त्यो मान्छेको हामी त लोकतान्त्रिक देशमा बस्छौँ होइन, यहाँ बस्दाखेरि हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो। त्यहाँ म यो स्कुल नराम्रो भएर मैले यहाँ पढाएन भन्ने होइन नि त सर। मान्छेको आफ्नो व्यक्तिगत स्वतन्त्रता होला, उसलाई अन्त पढाउन मन लाग्यो होला होइन, यो स्कुलमा पढाउन मन लागेन, अन्त पढाउन लाग्यो, कसैलाई यहीँ पढाउन मन लाग्यो, त आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि त भयो नि त होइन।
यहाँ व्यक्तिगत स्वतन्त्रता भनेको अनि भनौँ न एउटा सरकारी विद्यालयमा राज्यले चाहिँ खरबौँ रुपियाँ लगानी गरेको विद्यालयमा ल ठिक छ तपाईँहरू यहाँ जागिर खानुहुन्छ, तपाईँका छोराछोरी यहीँ पढाउनुहोस् भन्दा त्यो कसरी चाहिँ स्वतन्त्रता विरुद्ध हुन्छ त?
नै ठिक छ। अब पढाउनु, यहाँ पढाउनु नै, यहाँ हामी नै शिक्षकको छोराछोरीले नै पढाएर हुन्छ भने त हामी पढाउनु के छ त?
तर सुरुवात गऱ्यो भने एउटा न एउटा फ्याक्टरबाट त भनौँ न एउटा इँटा इँटा मिलेर चाहिँ घर बन्ने हो नि म्याडम होइन? अनि त्यो इँटामध्ये तपाईँहरूको एउटा इँटा चाहिँ शिक्षकले चाहिँ, शिक्षक भन्ने इँटाले चाहिँ साथ दिएन भने कसरी राम्रो बन्छ त?
थप्नु हामीले थप्नु पर्ने नै हो भने हामी थपौँला, केही छैन त्यसमा, केही छैन, थप्न हामी थपौँला सर। केही
तपाईँलाई अन्तिम प्रश्न, तपाईँलाई के लाग्छ साँच्चीकै यो 80% शिक्षकले चाहिँ आफ्ना छोराछोरी बाहिर पढाउँछन् नि, प्राइभेटमा पढाउँछन् नि, यो विश्वास नभएरै हो नि?
विश्वास नभएर होइन सर, अन्य कारण होला।
अनि के हो त म्याडम?
विश्वास नभएर, आफूमा विश्वास नभएर। हामी घरमा त हामी आफै पढाउँछौँ नि हाम्रो छोराछोरीलाई होइन। हाम्रो छोराछोरीलाई स्कुलकै भरमा छोडेर त उनीहरू पास हुँदैनन्, उनीहरू राम्रो रिजल्ट ल्याउँदैनन् सर। हामीले घरमा 2-3 घन्टा 4 घन्टा समय दिएर त्यसपछि उनको रिजल्ट, उनको एजुकेसन राम्रो हुने हो होइन। भनेपछि हामीले आफूलाई विश्वास नगरेको पटक्कै होइन, हामीले आफूमा 100% विश्वास छ, तर त्यो अन्य कारण होला। अब सबै त्यो डिटेल
भनेको अन्य कारण होला, सामुदायिक विद्यालय भनेको जागिर खाने भाँडो मात्र हो तपाईँहरूको लागि, शिक्षकहरूको लागि।
होइन, त्यस्तो होइन, जागिर खाने भाँडो कसरी होला सर, त्यस्तो होइन। जागिर यही तथ्य अलिअलि हाम्रो पढाइराखेको राख्नु भएको छ नि त, हामी पनि पढाउन तयार छौँ, केही छैन, हामीलाई त पढाउन सकिन्छ,
आफ्ना छोराछोरी चाहिँ बोर्डिङ स्कुलतिर पढाउने अनि जागिर चाहिँ यता खाने, यो कतिको जायज हो त? शिक्षकले चाहिँ आफ्ना छोराछोरी सामुदायिक विद्यालयमै पढाउनु
जायजै हो सर,
जायजै हो भन्न तपाईँहरूलाई कुनै कन्चुस्याइ हुँदैन, कुनै आपत्ति चाहिँ हुँदैन, फेरि पढाउन चाहिँ किन आपत्ति, किन कन्चुस्याइ हुन्छ?
पढाउन आपत्ति छैन।
सोच्नुपर्छ तपाईँहरूलाई, एकछिन सोच्नुपर्छ, किनभने यहाँ पढायो भने भोलि बच्चाको भविष्य बिग्रिन सक्छ।
अब त्यो त बच्चाको भविष्य त के हुन्छ त्यो अहिले भनेर थाहा हुँदैन सर।
नै भनेको ढुक्क हुने अवस्था भएन नि त।
अब त्यो माहौल, संस्कार हरेक कुरामा फरक पर्छ होइन। बच्चाको भविष्यको कुरा पढाइ मात्र ठुलो होइन, असल मान्छे बन्नुपर्छ।
धनगढी उपमहानगरपालिकाका मेयर साहबले धनगढी उपमहानगरपालिकाले पछिल्लो समय शिक्षा सुधारको लागि चाहिँ धनगढीमा निकै राम्रो कामहरू गरेका छ, तर शिक्षकहरूबाट सहयोग पाएको छैन। शिक्षकहरूले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउँदैनन्, प्राइभेटमा पढाउँछन्, अनि यता शिक्षा चाहिँ हामी सुधार गर्छौँ, हामी राम्रो पढाउँछौँ भन्छन्। त्यसैले शिक्षकबाट चाहिँ धनगढी उपमहानगरपालिकाले सहयोग पाएन भन्ने गुनासो छ, त्यो आरोप लागेको छ कि तपाईँहरूलाई?
खै सर, अब त्यो त थाहा भएन। हामीले गर्नुपर्ने कर्तव्य हामी त मरिमेटी लागेका छौँ होइन। अब त्यो हाम्रै बच्चा ल्याएर हुन्छ भने त्यो पनि उहाँहरूले गर्नुहुन्छ भने त्यो पनि हामी ल्याउन तयार छौँ, केही छैन। हामीले त घरमा पनि पढाउने हो, यहाँ पनि पढाउने, हाम्रो काम त पढाउने हो। यहाँबाट जान्छौँ घरमा पनि बच्चाहरूलाई पढाएकै हुन्छौँ होइन, यहाँ पनि पढाउने हो। तर यो एउटा कुरा हजुरहरूलाई मैले भन्न चाहेँ, सबै पक्ष शिक्षककै पछाडि, शिक्षक भनेको एउटा सम्मानित पेसा हो होइन। नेपालमा शिक्षक र कृषक भनेको अब कोही हुनु होला होइन, तर भ्रष्टाचार नहुने भनेको शिक्षक र कृषिमा हो। सबभन्दा हेलामा, अपहेलनामा, सबभन्दा तल्लो स्तरमा भएका पनि शिक्षक र कृषक नै छन्।
तर एउटा कुरा म चाहिँ त्यो कुरामा सहमत छैन है म्याडम, किनभने भ्रष्टाचार हुँदैन। यहाँ तपाईँहरूले भ्रष्टाचार टेबल मुनिबाट हात छिराएर चाहिँ पैसा पो लिनुहुन्न त, मोटो रकम त लिनुहुन्न त। सरकारको यहाँ खरबौँ रकम बजेट खर्च भइरहेको छ, प्रत्येक वर्षको नतिजा एसईमा हेर्ने हो भने तपाईँको कति कमजोर नतिजा आउँछ त्यो हेर्नुहोस्। त्यो पनि त एक प्रकारको बेग्लै प्रकारको भ्रष्टाचार त हो नि, त्यो पनि राज्यको सम्पत्तिको दुरुपयोग त हो नि, राज्यको ढुकुटीको दुरुपयोग त हो नि, त्यो पनि एउटा भ्रष्टाचार नै हो नि त। राम्रो नतिजा दिन नसक्नु तपाईँहरूलाई भनेको शिक्षकलाई सरकारले तलब खुवाउने भनेको राम्रो नतिजा दिनको लागि, राम्रो पढाउनको लागि, चाहिँ विद्यार्थी उत्तीर्ण गराउनको लागि भनौँ न एउटा चाहिँ राम्रो गुणस्तरीय शिक्षा दिनको लागि तपाईँलाई तलब खुवाउने, तर त्यही गर्न सकेन भने त्यो पनि त एक प्रकारको भ्रष्टाचार जस्तै भयो नि।
त्यो त हो, गर्नेहरूले गर्ने त्यो त खै सर, अब त्यस्तो भएन। तर अब शिक्षकहरूले गर्ने शिक्षकहरूले सबैले लागे पुगेसम्म हामीले त गरेकै छ, आफ्नो तर्फबाट हुने सक्दो कोसिस जति सकिन्छ गरेकै छौँ सर होइन। अब त्यो धेरै कुरा बुझ्नलाई त शिक्षकै हुनुपर्छ।
शिक्षकहरूलाई त अहिले के भन्छ भने बहाना बनाउँछन्, बहाना बनाउँछन् भन्छ। शिक्षक भयो भने चाहिँ बुझिन्छ,
धेरै कुरा बुझ्नलाई कक्षामा गएर विद्यार्थीको भनौँ न, अब पत्रकार भन्दा पनि हजुर पत्रकार हुन्छ, हजुरको पेसा, तर त्यो भित्रको समस्या के छ भन्ने वास्तविक शिक्षकलाई थाहा हुन्छ।
वास्तविक समस्या शिक्षकलाई मात्र थाहा छ। त्यसो भए चाहिँ धेरै समस्याहरू छ, गाह्रो छ, अप्ठ्यारो छ।
यहाँ त छैन, अब यो हाम्रो स्कुलमा त राम्रो छ, म्याक्सिमम् धेरै स्कुलको कुरा गरेको, हाम्रो स्कुलको त म त्यस्तो समस्या केही देखेको छैन होइन।
अब प्राइभेट स्कुल, तपाईँहरू प्राइभेट स्कुलमा 15-20 हजारमा तलब खाएर पनि त्यहाँ पढाउनुहुन्छ शिक्षकहरूले, खै उहाँहरूले पढाउँदा त राम्रै नतिजा आउँछ त।
खै यहाँ
प्रत्येक सामान्य बोर्डिङ स्कुलको पनि तपाईँको 80% भन्दा राम्रो नतिजा छ त, अनि त्यहाँ पढाउने शिक्षकलाई चाहिँ के गर्नुहुन्छ त खासमा उहाँहरूले चाहिँ के लाग्छ तपाईँहरूले?
खै सर, अब त्यो त थाहा भएन सर होइन।
कि तपाईँहरूले त्यसो भने काम गर्न अल्छी, मेहनत गर्न अल्छी गरेर चाहिँ अनि तपाईँहरूलाई गाह्रो भए जस्तो महसुस हुने हो कि?
त्यहाँ अभिभावक नै गाह्रो त होइन, हाम्रो स्कुलमा चाहिँ एकदम राम्रो छ सर। मैले आफ्नो स्कुलको कुरा गर्ने हो, बाहिरको अरू स्कुलको बारेमा मलाई थाहा पनि भएन। हामीले लागे पुगेसम्म धेरै गरेका छौँ, राम्रो गरिराखेका छौँ, अझै राम्रो होस् भन्ने हाम्रो चाहना पनि छ होइन।
हामीले चाहिँ पञ्चोदय माध्यमिक विद्यालयको नतिजा एकदमै खत्तम छ भन्न खोज्या, तपाईँले नराम्रै गर्नुभएको छ भन्न खोज्या होइन। 66-67% त नतिजा छ, तर त्योभन्दा राम्रो पनि गर्न सकिन्छ।
त्योभन्दा राम्रो पनि गर्न सकिन्छ
त्यसको लागि शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी पनि यहीँ पढाइदिए अझ राम्रो हुन्थ्यो।
हामीलाई।
त्यो शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्नो विद्यालयप्रति आफूप्रति विश्वास गरिदिए, बाहिरका मान्छेहरूले सबैले चाहिँ ल ठिक छ गरेका छन् भन्ने गर्दा गर्दै असफल भएको हुन् भन्ने खालको त्यो खालको पनि सोच्न सक्ने अवस्था हुन्थ्यो। तर यहाँ त के देखियो भने आफ्ना छोराछोरी जति बोर्डिङमा पढाउने, यहाँ आएर जागिर खाने, यहाँ शिक्षक हुँ भन्ने, यहाँ मेहनत गरेकै छु लागेकै छु भन्ने, अनि नतिजा चाहिँ त्यो अनुसारको चाहिँ दिन नसक्ने, लगानी अनुसारको प्रतिफल दिन नसक्ने, अनि कुरा एकातिर काम अर्कोतिर, यो अनि नतिजा अर्कोतिर भएर चाहिँ त्यो खालले चाहिँ तपाईँहरूलाई हामीले प्रश्न गर्नुपर्ने बाध्यता चाहिँ देखियो। यद्यपि हजुरले चाहिँ हामीलाई समय दिनुभयो, अन्त्यमा के कुराहरू भन्नु मन छ कि हजुरले?
ठिकै छ सर, अब हजुरले नि सोधिदिनु भयो, यो यस्तो अन्तर्वार्ता मैले त कहिले दिएको पनि थिएन, मेरो पढाउने काम हो, तर मैले आफ्नो कर्तव्य नैतिकताको आधारले पुरा गरेकै छु जस्तो लाग्छ। अझै यो इम्प्रुभमेन्ट मैले गर्नुपर्ने के के छ हामी गर्न तयार छौँ। अर्को कुरा यो नगरपालिकाले यहाँका शिक्षासँग सम्बन्धित कार्यालयहरूले हामीलाई बेला बेला तालिमहरू होइन, बेला बेला आइटिसी सम्बन्धी हामीलाई त्यो गराइदियो भने अलि हामीलाई पनि सहज हुन्थ्यो होइन।
हुन्छ म्याडम, धन्यवाद छ हजुरलाई समय दिनु।
हजुर, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद। ल, पञ्चोदय माध्यमिक विद्यालयका शिक्षकसँग चाहिँ प्रश्न गर्न गइरहेका छौँ। उहाँहरूले चाहिँ सरकारी विद्यालयमा पढाउने, सरकारी विद्यालयमा जीवनभरि जागिर खाने अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेटतिर किन पढाउनुहुन्छ त? हामीले पढाउँदै नपढाउनुहोस् भन्न खोजे होइन, तर के समस्या छ पञ्चोदय माध्यमिक विद्यालयमा? उहाँको चाहिँ छोराछोरीहरू यो पञ्चोदय माध्यमिक विद्यालयमा नपढाउनु पर्ने कारण के हो, त्यो त्यो कारण खोज्नको लागि हामी यहाँ आएका छौँ र हामी यति बेला चाहिँ एकजना सरसँग कुराकानी गर्न गइरहेछौँ। हार्दिक स्वागत छ सर, यहाँको परिचय।
धेरै धेरै धन्यवाद। म नवराज भट्ट, यस विद्यालयको निमावि द्वितीय श्रेणीको शिक्षक।
हजुरको घर कता हो सर?
मेरो घर वार्ड नम्बर 4 धनगढी वार्ड बस पार्कदेखि नजिकै पर्छ, बस पार्कदेखि पश्चिमपट्टि।
पञ्चोदय जस्तो एउटा धनगढीको प्रतिष्ठित विद्यालयमा पढाउनुहुन्छ, तर आफ्ना छोराछोरी चाहिँ तपाईँले बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ, यो के कारण हो? तपाईँले पञ्चोदयमा आफ्ना छोराछोरी नपढाउनु पर्ने कारण के हो?
त्यस्तो खासै कारण नै केही पनि होइन सर। अब म आफै पनि 17-18 वर्ष एउटा धनगढीकै प्रमुख ठुलै बोर्डिङ स्कुलमा पढाएर अनि सरकारीमा आएको लगभग मलाई 10 वर्ष जति हुन थाल्यो र म आफूलाई बोर्डिङ स्कुलको लामो अनुभवी शिक्षकका रूपमा लिन्छु अहिले पनि। र म त्यो विद्यालयबाट मात्रै यता सरकारीतिर आएको छु। त्यसैले मैले आफ्ना बालबच्चाहरूलाई त्यहाँ फ्री अफ कस्ट नै अहिलेसम्म फी तिर्न नपर्ने, घरदेखि नजिकै ट्रान्सपोर्टेसनको सुविधा भएको, अनि यहाँ आउँदा जाँदा जानुभन्दा घर नजिकै छ, त्यहाँबाट मेरो घर लगभग 20 मिनट पनि नलाग्ने भएर घर नजिकै भएर र सम्बन्ध बोर्डिङसँगको पुरानै सम्बन्ध, म 20 वर्षसम्म त्यहाँ लगभग 18-20 जति वर्ष जति सहायक हेडमास्टर भएर काम गरेको त्यो स्कुलमा भएर यहाँ
ल ठिक छ, तपाईँको त त्यो बाध्यता भयो होइन, यो त दूरीको हिसाबले तपाईँको विद्यालय यो विद्यालय पनि त्यति धेरै टाढा छैन, नजिकै हो। तर पनि एउटा तपाईँले अनि यहाँ पनि निःशुल्क नै पढाइ हुन्छ, सरकारी विद्यालयमा पनि निःशुल्क पढाइ हुन्छ, तपाईँले त्यहाँ पनि कस्ट तिर्नु पर्दैन, यहाँ पनि। तर मैले चाहिँ तपाईँको व्यक्तिगत भन्दा पनि यो तपाईँको जुन यहाँ 27 जना शिक्षक हुनुहुन्छ यो विद्यालयमा, 27 जना शिक्षकले चाहिँ आफ्ना छोराछोरी कुनै न कुनै ठाउँ पढाउनुहुन्छ, उहाँहरूमध्येबाट चाहिँ 18 जनाले संस्थागत विद्यालयमा पढाउनुहुन्छ। 18 जनाको प्रतिनिधित्व गर्दै मैले तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँहरूले विभिन्न बहाना देखाएर चाहिँ बहाना बनाएर चाहिँ बनाउनुहुन्छ, बहाना चाहिँ बनाउनुहुन्छ, तर आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा पढाउनुहुन्छ, आफू सरकारीमा पढाउनुहुन्छ भनेको तपाईँहरूलाई आफूप्रति विश्वास लाग्दैन, आफूले पढाउने कुराहरूप्रति विश्वास लाग्दैन कि हामीले चाहिँ राम्रो शिक्षा दिन्छौँ, बोर्डिङ स्कुलभन्दा चाहिँ हामी राम्रो पढाउँछौँ भन्ने कुरा तपाईँहरूलाई लाग्दैन?
बिल्कुल हामी राम्रो पढाउँछौँ भन्ने विश्वास लाग्छ हामीलाई। र हामी धेरै लामो समयदेखि यही पेसामा संलग्न छौँ। हामी कुनै पनि नेपालका कुनै पनि शिक्षकहरूभन्दा कम पढाउँछौँ जस्तो हामीलाई लाग्दैन।
तर तपाईँहरूलाई त्यो लाग्दैन भनेपछि धनगढी उपमहानगरपालिकाका 8वटा स्कुलको हामीले यसो हेर्दाखेरि चाहिँ के कस्तो छ त भनेर डाटा निकाल्दाखेरि 80% धनगढी उपमहानगरपालिकाभित्रका धनगढीकै बजारकै राम्रा राम्रा स्कुलका शिक्षकहरूले चाहिँ 80%ले आफ्ना छोराछोरी प्राइभेटमा पढाइएको पाइयो, जम्मा 16%ले मात्र सरकारीमा। अनि तपाईँहरू राम्रो पढाउँछु भन्नुहुन्छ, छोराछोरी चाहिँ आफ्ना छोराछोरी चाहिँ बोर्डिङतिर पढाउनुहुन्छ, अनि तपाईँले आफूके शिक्षकले आफ्ना छोराछोरी चाहिँ पढाउन नसक्ने, अर्काका छोराछोरी मात्र पढाउन सक्ने हो कि के हो सर? यो तथ्याङ्क हेर्दाखेरि त तपाईँहरूको कुरामा त कतै मिल्दै मिलेन।
त्यस्तो बिल्कुल होइन। सबै शिक्षकहरूका आफ्ना केही न केही समस्याहरू होलान् हजुर। त्यो सबै समस्या, सबै शिक्षकका समस्याहरू मैले एक्लैले भन्ने कुरा भएन, मैले आफ्नो कुरा गर्ने हो, मैले यहाँहरूलाई बताएँ। मेरो एउटा छोरा
नै यसो भनिदिनुहोस् न हजुरले, ठिक छ हामीलाई चाहिँ सरकारी विद्यालयप्रति अहिले गुणस्तर त्यति राम्रो पनि छैन, नतिजा पनि राम्रो आइरहेको छैन, हामीलाई त्यति विश्वास पनि लाग्दैन, आफ्ना छोराछोरी पढाउँदाखेरि चाहिँ अलि भविष्य राम्रो हुँदैन कि भन्ने लाग्छ भनेर स्वीकार दिनुहोस् न त हजुरले, सबभन्दा सजिलो।
त्यस्तो होइन, हामी क्रमशः रिजल्ट पनि सुधार्ने प्रयासमै छौँ। हाम्रो एसईको रिजल्ट गत वर्ष पनि 60-65% आएको हो यो स्कुलको, र यसलाई पनि हामी अझै यसपालि करिब करिब 80को भन्दा बढी ल्याउँला भन्ने मैले अहिले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म निमाविको शिक्षक भए पनि म 9-10मा साइन्स पढाउने शिक्षक हो। म तपाईँलाई विश्वास दिन चाहन्छु यसपालि हाम्रो रिजल्ट नै 80% माथि जानुपर्छ भन्ने हाम्रो दाबी छ।
तपाईँको त्यो दाबी होला, त्यो नतिजा आउला, अब लगत्तै परीक्षा पनि सुरु हुँदैछ, तर पनि सर एउटा सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि सबभन्दा पहिला कक्षा कोठामा पढाउने शिक्षकले त आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाइदिनु पऱ्यो नि त, पढाउनेलाई चाहिँ विश्वास हुनु पऱ्यो नि त विद्यालयप्रति।
यहाँहरूको यो प्रश्न चाहिँ मलाई एकदमै सही लाग्छ। यो हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई। सबैले यसै गरेका छौँ। अब यसको कारणहरू खोजेर यहाँले भने जस्तै सबै शिक्षकहरूले अब सरकारीमा हामी सबैले आफ्ना बच्चाहरू ल्याउनुपर्छ भन्ने कुरामा म चाहिँ यहाँलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो हजुरले कारण खोज्नुपर्छ भन्नुभयो, यत्रो वर्ष तपाईँहरू पढाइराख्नु भएको छ, अनि त्यो एउटा कुरा भनौँ न, सामुदायिक विद्यालय सुधार सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नु त तपाईँहरूको कर्तव्य हो नि त। सबभन्दा पहिला त सामुदायिक विद्यालयको गुणस्तर सुधार भयो भने त तपाईँहरूकै राम्रो हुने हो, तपाईँहरूकै नाम चल्ने हो, तपाईँहरूले नै सबैले माया गर्ने सम्मान गर्ने हो। जुन अहिले समाजमा चाहिँ सरकारी विद्यालयप्रति घृणा फैलिँदै गइरहेको छ, सरकारी विद्यालयका शिक्षकलाई चाहिँ एउटा भनौँ न काम गर्दैनन्, बहाना बनाउँछन्, के अरे कामचोर छन्, यताउता ती विभिन्न खालका चाहिँ आरोपहरू छ। तपाईँहरूलाई यो एसईको नतिजा आएपछि हेर्नुहोस् त सामाजिक सञ्जालमा कस्ता गालीहरू आइरहेको हुन्छ, त्यो हेर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँहरू सबैजना मिलेर चाहिँ अब सबभन्दा पहिला शिक्षकले आफ्ना छोराछोरी यहाँ पढाउने, त्यसपछि यो शैक्षिक सुधारको लागि के गर्ने हो त्यो पहल गर्न मन लाग्दैन यहाँहरूलाई? खालि कि जागिरै खाने मात्र ठाउँ हो कि सामुदायिक विद्यालय?
यस्तो कुरा हो, नेपालमा सायद हाई हाई गरेको राम्रो काम गरेको छ भन्ने त कसैले पनि कुनै क्षेत्रलाई पनि भनेको छ जस्तो मलाई लाग्दैन। अहिले हामी नेगेटिभ ट्रेन्डमै छौँ। अनि कुनै पनि पेसामा सबै मान्छेहरू खराबै र कुनै पनि पेसामा सबै मान्छेहरू असलै भन्ने कहीँ पनि पाइँदैनन्। हेर्नुहोस्, शिक्षक भन्ने बित्तिकै समाजले घृणा मात्रै गर्छ भन्ने कुरा म एकदमै कन्भिन्स छैन तपाईँले भने पनि म मान्दिनँ। यहाँले पनि सम्मान गर्नुहुन्छ, तपाईँ पनि कसैले पढाएको हो, यहाँले पनि आफ्ना गुरुहरूलाई देख्दा अहिले पनि शिर झुकाउनुहुन्छ सबैभन्दा बढी जस्तो मलाई लाग्छ। त्यसैले अनि सबै असल मान्छे कुनै पनि पेसामा हुँदैनन्। हेर्नुहोस्, मान्छेहरू सबै किसिमका मान्छेहरू हुन्छन्। शिक्षक भन्ने बित्तिकै समाजले घृणा नै गर्छ भन्ने मलाई लाग्दैन। समाजले आदर्श मान्छ, सम्मान गर्छ र केही शिक्षकहरू जसले राम्रो काम गर्नुहुन्न, समाजमा राम्रो काम गर्नुहुन्न, उहाँहरूलाई चाहिँ समाजले हेप्ला पनि। त्यसैले यो सबै पेसामा त्यस्ता मान्छेहरू हुन्छन् जसले पेसाप्रति इमान्दारिता देखाउँदैन। त्यो यहाँहरूको पेसामा पनि लागु हुन्छ सबै।
अब के गर्नु पर्यो जस्तो? जस्तो यो सामुदायिक विद्यालयका शिक्षकले चाहिँ सामुदायिक विद्यालयमा कम्तीमा शिक्षकले चाहिँ पहिला विश्वास गरिदिनु पर्यो, त्यसपछि सरकारी अन्य कर्मचारीहरूको कुरा होला, त्यसपछि जनप्रतिनिधिको कुरा होला, त्यसपछि अरूको कुरा होला। त्यसैले सबभन्दा पहिला शिक्षकहरूले चाहिँ आफूलाई विश्वास गरेर चाहिँ आफ्ना छोराछोरी सरकारी विद्यालयमै पढाउनको लागि चाहिँ अब के गरिदिनु पर्ने हो, के के कुराहरूमा सुधार भयो भने चाहिँ त्यो वातावरण बन्छ?
होइन, त्यो हामीले आफै बनाउँछौँ, कसैले त्यो बच्चा ल्याइदिने वातावरण चाहिँ यहाँहरूले बनाइदिनुपर्छ जस्तो लाग्दैन मलाई। त्यो हामी आफै बनाउँछौँ र आफै ल्याउँछौँ। समय अब नयाँ वर्षदेखि त्यस्तो गर्ने प्रयास
अहिलेसम्म किन भएन त? यो हामीले त के छ भने यसो यो तथ्याङ्क जम्मा 8-10 वटा स्कुलको हेर्दा त यो बिजोग छ हेर्नुहोस्। अब गाउँघरका स्कुलहरू अरू स्कुल हेर्ने हो भने के हालत होला हेर्नुहोस्। शिक्षकले पढाउँछन् तर पढाउनेले चाहिँ आफ्ना छोराछोरी अरूलाई पढाउन पठाउँछन्, अरू प्राइभेट स्कुलमा पढाउँछन् क्या। अनि यो पीडा छ। सामुदायिक विद्यालयको गुणस्तर बिग्रियो बिग्रियो खस्कियो भन्छौँ, अनि पढाउनेले चाहिँ आफ्ना छोराछोरी नपढाउँदाखेरि अनि त्यो कसरी चाहिँ राम्रो पढाउँछन् भन्ने विश्वास गर्ने त? आफ्ना छोराछोरी कम्तीमा एउटा आफूले पढाउने कक्षामा समावेश गराउन चाहिँ शिक्षकहरूलाई चाहना छैन, उहाँहरू मान्नुहुन्न भने अनि त्यहाँभित्र चाहिँ राम्रो पढाइ भइरहेको छ भने कसरी विश्वास गर्ने त? जुन कुरा नतिजाले पनि त्यही कुराहरू प्रमाणित गरिरहेको छ नि। सामुदायिक विद्यालयको नतिजा धेरै कमजोर आइरहेको छ हरेक ठाउँमा। यो विद्यालयमा 66-67% आएको छ, यद्यपि अरू विद्यालयको तुलनामा राम्रो हो यो विद्यालय, तर 66-67% भने यत्रो जुन यहाँ लगानी छ नि सरकारको, करोडौँ रुपियाँ चाहिँ प्रत्येक महिना यहाँ तलबमा मात्र गइरहेछ, यत्रो संरचनाहरू बनाएको छ, यति धेरै लगानी गरिरहेको छ यो सरकार, अनि त्यो लगानी अनुसारको प्रतिफल त होइन होला नि त यो 66% 67% भने त। त्यसैले चाहिँ अब यो विद्यालय सुधारको लागि चाहिँ के गर्नु? सबभन्दा पहिला शिक्षकले आफ्ना छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्छ कि पर्दैन, यो कुरा चाहिँ जायज हो कि होइन, यसले गुणस्तर सुधारमा कतिको सहयोग पुग्छ जस्तो लाग्छ यहाँलाई? अन्तिम प्रश्न।
यो जायज हो। अब सबै शिक्षकहरूले सामुदायिक विद्यालयमा छोराछोरी पढाउनुपर्छ, यो यहाँको माग जायज हो, ठिक छ।
तर अरूले पढाउनु पर्छ, सबैले चाहिँ पढाउनु पर्छ भन्ने, तर पढाउनु चाहिँ कसैले नपढाउने सर, यो त एकदम भनौँ न यो खुल्लम खुल्ला चाहिँ ठगे जस्तो ढाँटे जस्तो भयो क्या।
यो यहाँलाई लाग्यो होला। अब बिस्तारै पहिलेभन्दा केही शिक्षकहरूले पढाउनु पनि भएको छ र केही शिक्षकहरूले थप बिस्तारै ल्याउनुहुन्छ होला, ठिकै छ नि त। अब बिस्तारै ल्याउनुपर्छ। यो हामीले आफैलाई आफैले अविश्वास गरे जस्तो लाग्यो हो, त्यो साँच्चै कुरा हो। त्यो यहाँले भनेको कुरा ठिक छ।
भनेको जस तपाईँ स्वीकार्नुहुन्छ कि आफूलाई अविश्वास चाहिँ लागेको हो यो कुराले?
स्वीकार्न भन्दा नि अब हो त्यस्तो देखिन्छ नि, स्वीकारिहाल्न पर्ने अवस्था भन्दा नि त्यस्तो देखिहाल्छ नि त। यो सत्य कुरालाई सत्य भन्न किन डर मान्नुपर्ने?
ओहो, भनेको सामुदायिक विद्यालयमा गुणस्तर कमजोर भयो भने शिक्षकहरूले आफ्ना छोराछोरी बोर्डिङमा पढाएको हुन्।
गुणस्तर नाप्ने केले हो भन्ने कुरा पनि होला। हेर्नुहोस्, गुणस्तर भने त्यो रिजल्टमा आउने कुरा मात्रै होइन।
हाम्रोमा त अहिले त्यही नतिजाले नै नाप्ने गरेका छन् प्रायः।
गुणस्तर नै नतिजाले नाप्ने प्राय हो, प्राय भन्नुभयो। नतिजाले मात्रै गुणस्तर आउँदैन। शिक्षाका गुणस्तर नाप्ने कुराहरू त्यहाँबाट उत्पादित जनशक्ति भोलि बजार
ओहो, किन के हजुरले भनेको कुरा हजुर जुन जता जाँदै हुनुहुन्छ त्यो कुरामा यदि चाहिँ यहाँ एसईमा फेल भयो भने त्यसपछिको उसको माथिका प्राविधिक लाइन पढ्ने, अरू कुराहरू सिक्ने हरेक कुराहरू ढोकाहरू बन्द हुन्छ नि त। त्यो हिसाबले त नतिजा त पर्सेन्टेजमै आखिर मूल अन्तिम मापन त हो नि हाम्रो।
होइन, क्वालिटी एजुकेसन भनेको रिजल्टमा पास हुने मात्रै कुरा होइन, नम्बर धेरै देखिने कुरा मात्रै होइन। उसले अरू रिजल्टमा कमजोर भएको मान्छे पनि, एसई फेल भएको मान्छे पनि अरू क्षेत्र, तमाम क्षेत्रहरू छन्, जान सक्ने क्षेत्रहरू छन्, त्यो क्षेत्रमा राम्रो गरेको उदाहरणहरू पनि छ।
ठिक छ, त्यो कुराहरू छ सर। हजुरले हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
शिक्षकका छोराछोरी कहाँ पढ्छन् भन्ने विषय महत्त्वपूर्ण हो कि होइन त? यो विषयमा हामी पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापकसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर यहाँलाई।
धन्यवाद छ हजुरलाई पनि।
पञ्चोदय माध्यमिक विद्यालय भनेको धनगढी उपमहानगरपालिकाको एकदमै महत्त्वपूर्ण विद्यालय हो। यो धनगढीको मुटु भन्दा पनि एकदमै भनौँ न सबैतिरबाट पाइक पर्ने ठाउँ, एकदम सेन्टरमा पर्ने विद्यालय पनि हो यो। यो विद्यालयलाई चाहिँ तपाईँका शिक्षकहरूले किन विश्वास गर्न नसकेको?
अब विद्यालयले विश्वासै गर्न नसकेको भनेर त लाग्दैन मलाई, किनभने अब त्यो विद्यालयले विश्वासै गर्न नसकेको हुन्थ्यो भने त कसैले पनि नपढाउनु पर्ने थियो। तर साथीहरूले चाहिँ पढाइराखेका छन् र बिस्तारै त्यो क्रम चाहिँ हाम्रो चाहिँ बढ्दो क्रममा गइरहेछ। अब विगतमा पक्कै पनि भनौँ न के अरे यो देखिएको थियो सरकारी विद्यालयहरूमा चाहिँ त्यस्तो नपर्ने, तर अहिले बिस्तारै चाहिँ त्यो फ्लो चाहिँ चेन्ज हुँदै गइरहेको छ, अनुभूति चाहिँ भइरहेछ।
तर त्यो यसमा हेर्दाखेरि त्यो छैन सर। तपाईँको 67%ले चाहिँ संस्थागत विद्यालयमा पढाएका छन्, जम्मा 22%ले मात्र सरकारी विद्यालयमा पढाएका छन् त। यो एउटा शिक्षकको चाहिँ घर टाढा पर्छ, विद्यालय टाढा छ, बच्चा ल्याउन सकिँदैन भन्ने कुरा पनि छैन। म्याक्सिमम् शिक्षकहरूको चाहिँ जो जति यहाँ चाहिँ छोराछोरी पढाउनुहुन्छ उहाँका चाहिँ शिक्षकको घर यो विद्यालयको आसपासमै छ, नजिकै छ, धनगढीभित्रै छ कि। यसका बावजुद पनि तपाईँका शिक्षकका छोराछोरी चाहिँ यहाँका ठुल्ठुला बोर्डिङ स्कुलहरूमा, प्राइभेट स्कुलमा पढ्छन्, यहीँ पढाउन आउँदैनन् भनेपछि अनि यो विद्यालयको गुणस्तर राम्रो छ भनेर कसरी विश्वास गर्ने? किन यो तपाईँले जे जतिसुकै कुरा गरे पनि वास्तवमा शिक्षकले चाहिँ आफू पढाउने विद्यालयलाई विश्वास नगरेको नै हो कि सर?
यसलाई मैले दुईवटा पाटोबाट हेर्छु। जस्तै त्यो दुईवटा पाटोमा कसरी हेर्छौँ भने अहिले जस्तै हामीले चाहिँ यहीँ पढाउने विद्यालयका के अरे शिक्षकहरू भनेर मात्रै त्यो डाटाले चाहिँ एकातिर हेरिरहेछौँ भने, जस्तै यहाँनिर मैले अर्को पाटो पनि अनुरोध के गर्न चाहेँ भने अन्य विद्यालयमा पढाइराख्नुभएका हाम्रो चाहिँ सरकारी स्कुलकै सरहरू छन् जो उहाँहरूको बच्चाहरू पनि हामीसँग चाहिँ अध्ययनरत छन् विभिन्न कक्षाहरूमा। त मैले भन्न खोजेको के हो भने बिस्तारै दृष्टिकोणहरू चेन्ज हुँदै गइराखेका छन् होइन। अब यो एकैचोटिमा त सबै त्यो पर्सपेक्टिभ चेन्ज हुने होइन, तर बिस्तारै तपाईँहरू यदि यो डाटा नै हामी खेलाउँदै जाने हो भने त्यो बिस्तारै चाहिँ पहिलेभन्दा चेन्ज चाहिँ पक्कै पनि भइरहेछ
यो आवश्यक हो कि होइन सर? सरकारी विद्यालयमा पढाउने शिक्षकले सरकारको तलब खाइसकेपछि, सरकारको तलबबाट चाहिँ आफ्नो जीवन गुजारा चलाइसकेपछि अनि यहाँ चाहिँ अर्काका छोराछोरीलाई चाहिँ पढाउने भइसकेपछि आफ्ना छोराछोरी चाहिँ आफू पढाउने विद्यालय अथवा अन्य सामुदायिक विद्यालयमा पढाउनु चाहिँ जरुरी हो कि होइन? तपाईँ के सोच्नु, के ठान्नुहुन्छ?
नै। पछिल्लो समयमा यी चाहिँ आवाजहरू उठिराखेका छन् होइन, अनि त्यो चाहिँ जायज माग पनि हो। त्यो चाहिँ के अरे यसलाई चाहिँ नकार्न मिल्दैन। यो चाहिँ जो पछिल्लो चरणमा जो आवाजहरू आइरहेछन् योले गर्दा चाहिँ के छ भने जस्तै भनौँ अब यो समुदायमा पनि त्यो चाहिँ के अरे यो एउटा मेसेज चाहिँ के कस्तो जान थालिसक्यो भने अब आफै पढाउने विद्यालयमा चाहिँ नपढाउनको पछाडि कारण के त, के अरे त्यहाँ गुणस्तरमै केही तलमाथि छ कि अथवा किन चाहिँ चाहँदैनन् भनेर एकदम चाहिँ यो उठिरहेको आवाज चाहिँ त्यसलाई म गलत भन्दैन। र मैले यहाँ भन्न खोजेको एउटा अर्को मैले दुईवटा दृष्टिकोणको जो कुरा गर्न खोजेको थिएँ, मैले अर्को पाटो पनि भन्न खोजेको के छ भने अब बिस्तारै यो दृष्टिकोणमा चेन्ज चाहिँ आइरहेछ होइन। यद्यपि पूर्ण रूपमा 100% चाहिँ अझै पनि हुन सकेको छैन, तर आशा गरौँ आउँदा दिनहरूमा पक्कै पनि यो चाहिँ माहौल चाहिँ बन्नेछ।
तपाईँहरूले आशा गर्ने, हामीले आशा त गर्ने हो। हेर्नुहोस्, धनगढी उपमहानगरपालिकामा पछिल्लो समय गोपाल हमाल मेयरमा आइसकेपछि, जितिसकेपछि उहाँले चाहिँ शिक्षामा सुधारको लागि चाहिँ धेरै राम्रा कामहरू गर्नुभएको छ। नमुना विद्यालय घोषणा गर्नेदेखि लिएर एकदमै राम्रो कामहरू चाहिँ उहाँले प्रयास गरिराख्नु भएको छ। तर हामीले बाहिरबाट हेर्दाखेरि अब धनगढीको शिक्षा सुधारको लागि चाहिँ शिक्षकहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका देखिन्छ, उहाँहरूले चाहिँ साथ दिनुपर्नेछ। जबकि धनगढी उपमहानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा पढाउने शिक्षकले नै आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउँदैनन्, सरकारी विद्यालयलाई विश्वास गर्दैनन् भने धनगढी उपमहानगरपालिकाको शिक्षाको गुणस्तर सुधार गर्ने योजना कसरी सफल हुन्छ? यसको मतलब शिक्षकहरूले चाहिँ साँच्चीकै धनगढी उपमहानगरपालिकाको जुन अहिले मेयर साहबले चाहिँ अगाडि बढाएको एउटा कदम छ नि शिक्षा गुणस्तर सुधारको लागि, यसमा शिक्षकहरूले चाहिँ आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाएर सहयोग गर्ने कि नगर्ने?
अब यो त फेरि यो कस्तो हो भने यो गर्नै पर्छ भनेर मैले त्यो लेभलबाट त मैले चाहिँ त्यो गर्न मिल्दैन होइन, किनभने म त्यो अथोरिटीको मान्छे पनि होइन। अनि त्यो मैले नै सबै दृष्टिकोण दिएर र त्यही पूर्ण रूपमा लागू हुन्छ भन्ने पनि छैन त्यो कुराहरू होइन। मैले त मेरो लेभलबाट जे बोल्न मिल्ने हो म त्यही कुरा गर्ने हुँ। अब पोलिसी लेभलमा नै फेरि बसेका व्यक्तिहरूबाट नै ती कुराहरू आयो भने त फेरि चाहिँ पढाउनै पर्ने जो बाध्यताका कुराहरू फेरि आउँछन्, अब त्यो त पोलिसी लेभलबाट हुने कुराहरू हुन्। अब त्यो सन्दर्भमा त अब चाहिँ मेरो लेभलबाट त हुँदैन। अब यो चाहिँ अब के अरे उठिराखेको आवाज चाहिँ पुरै गलत हो भनेर त्यो चाहिँ होइन। त्यसमा चाहिँ के अरे भनौँ न यो चाहिँ सकारात्मक कुरा नै हो। यो चाहिँ के अरे फेरि यस्तो के भने यो एडभोकेसी हुँदै गएपछि नै यो शिक्षामा सुधार हुँदै जाने हो। र मैले एउटा कुरा थोरै चाहिँ के जोड्न खोजेँ भने अब यो यहाँ चाहिँ के अरे जस्तै यो गुणस्तरका कुराहरू पनि उठे। अब गुणस्तरका कुराहरू उठ्दाखेरि अब शिक्षकका छोराछोरीहरू मानव 100% नपढे पनि अब चाहिँ जस्तै हजुरले डाटा केलाउनु भएको छ, अब त्यो डाटाभित्रमा यहाँ के अरे जसको पढिराखेका छैनन् उनले क्लासमा गएर पढाउँदैन र गुणस्तर त्यही कारणले खस्किरहेछ भनेर यो फेरि 100% चाहिँ होइन है त्यो त। किनभने अब केही अवस्थामा त्यो जेनरलाइजेसन होला, त्यस्ता कुराहरू कहीँ देखा परेका होलान्, तर एज ए होलमा जाँदाखेरि त्यो फ्याक्टरले गर्दा मात्रै गुणस्तर खस्किएको र त्यो भएपछि नै गुणस्तर एकैचोटिमा चाहिँ ड्रास्टिक चेन्ज आला भनेर त्यो पनि मलाई लाग्दैन है। अब यो त के हो भने अब दुइटै पाटो सँगसँगै जाने हो जस्तो मलाई लाग्दछ।
तर हेर्दाखेरि चाहिँ त्यही देखिन्छ नि त। जस्तो सरकारी विद्यालयमा किन नतिजा कमजोर हुन्छ भनेको, सरकारी विद्यालयमा किन नतिजा कमजोर हुन्छ हेर्नुहोस् त, लाइसेन्सवाला शिक्षक सबै यहाँ छन्, शिक्षक सेवा आयोग पास गरेका शिक्षकहरू सामुदायिक विद्यालयमा छन्, फेरि यहाँको सरकारी स्केल अनुसारको तलब उहाँहरूले खाइराख्नु भएको छ। अहिले त पछिल्लो समय धनगढी महानगरपालिकामा त अझ निजी स्रोत शिक्षकलाई चाहिँ भनौँ न एउटा अझै नगरपालिकाले पनि एउटा नगर शिक्षकको रूपमा पनि विभिन्न खालका सुविधाहरू चाहिँ दिएको छ। यति हुँदा हुँदै पनि फेरि पनि गुणस्तर अझ कमजोर हुनु त्यो त एउटा केही न केही त कमजोरी देखिया छ नि त। यसमा प्रश्न गर्ने ठाउँ त रह्यो नि त यहाँनिर। तपाईँको जस्तो यहीँकै कुरा गर्नुपर्ने हो भने पञ्चोदय माध्यमिक विद्यालयको यो शैक्षिक सत्र 2080 को नतिजा कक्षा 10 र कक्षा 8 को चाहिँ लगभग 66-67% छ कि त्यो भने त सन्तुष्टि गर्ने खालको नतिजा त होइन नि त। हाम्रो बोर्डिङ स्कुलहरू गाउँमा सञ्चालन भएका सामान्य खालका बोर्डिङ स्कुलहरूले 80% 90% नतिजा ल्याइरहेको छन्। अनि यति ठुलो लगानी भएको राज्यको करोडौँ रुपियाँ चाहिँ प्रत्येक वर्ष खर्च भइरहेको यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ शिक्षकहरूलाई तलब खुवाइरहेको विद्यालयले अनि 66-67% को नतिजामा चित्त बुझाउने यो त सुहाएन नि त।
हामीले त चित्त बुझाएको भनेर भनेकै छैनौँ होइन। हाम्रो 8 र 10 को नतिजा हेर्ने हो भने लगभग 66-67% को हाराहारीमा दुवैतिरको नतिजा रह्यो। अब यसको लागि पनि व्यापक प्लानिङ भएर योजनाहरू गरेर साथीहरूले फेरि चाहिँ नयाँ तरिकाले पनि कसरी सुधार गर्न सकिन्छ, के के गर्न सकिन्छ, यसपालि पनि चाहिँ साथीहरूले आफ्नो तर्फबाट मेहनत गरेको छ। मैले यहाँनिर जोड्न खोजेको कुरा यहाँनिर हजुरलाई के जोड्न खोजे आउँ भने के अरे यो 66-67% को कुरा भन्दा पनि जस्तै कतिपय अवस्थामा हामीहरूलाई चाहिँ के समस्या परिहाल्छ भने जस्तै के अरे यो बच्चाहरूको बारेमा हामीहरूले के अरे गार्जियनहरूसँग त्यो कुराहरूलाई पुर्याउनु पर्ने हुन्छ। त्यो बेलामा कतिपय अवस्थामा अधिकांश बच्चाहरूको गार्जियन चाहिँ हाम्रो सम्पर्कमा आइदिनुहुन्न, जस्तै बच्चाहरू यहाँ डेरा गरेर बसिराखेका हुन्छन्। फेरि पनि आफ्नो लेभलबाट हामीहरूले विभिन्न फोन नम्बरहरू पत्ता लगाएर उहाँहरूसँग त्यो कुराहरू कम्युनिकेट गरिराखेका हुन्छौँ। मैले भन्न खोजेको कुरा के छ भने यो त के हो भने यो के अरे तिनवटै कम्पोनेन्ट जोडिया छ, टिचर पनि जोडिया छन्, गार्जियन पनि जोडिया छन्, स्टुडेन्ट पनि जोडिया छन्। तिनवटा कम्पोनेन्टको चाहिँ के अरे यो त्यत्तिकै चाहिँ के अरे यो महत्त्वपूर्ण के अरे भूमिका रहन्छ। तिनवटा कम्पोनेन्टमा एउटा कम्पोनेन्ट पनि यदि कमजोर भइदिने हो भने पक्कै पनि त्यसले काहीँ न काहीँ फेरि चाहिँ यो हामी जो नतिजाको चाहिँ यो जिपिए र एनजीको कुरा जो गर्छौँ त्यो काहीँ न काहीँ फेरि त्यसले चाहिँ अलिकति चाहिँ असर पारिराखेको हुन्छ। र यो चाहिँ के अरे 66-67% को हाराहारीमा हाम्रो नतिजा आउँदामा नै हामी पूर्ण रूपमा नै चाहिँ सन्तुष्ट भएर बसेका छौँ र यसैमा नै हामीले चित्त बुझाएका छौँ भन्ने चाहिँ त्यो चाहिँ होइन। अब हामीले पनि आफ्नो तर्फबाट के कस्तो गर्न सकिन्छ र के अरे यसलाई थप चाहिँ नतिजा सुधारलाई कसरी गर्न सकिन्छ भनेर त्यो विभिन्न प्लानहरू बनाएर साथीहरूले त्यो अनुसार काम पनि गरिराखेका छन्।
तर हामी कुराकानीको अन्तिममा पनि छ र मैले हजुरलाई अन्तिम प्रश्न पनि सोधेँ। हामी अभिभावकका कुरा, ती विभिन्न यावत समस्याहरू छन् विद्यालयमा, ती समस्याको बारेमा हामी अर्को फोरममा चाहिँ छलफल गर्नेछौँ। तर मेरो अन्तिम प्रश्न भनेको के छ भने तपाईँलाई यो विद्यालयका लगभग लगभग तपाईँको 67% शिक्षकले चाहिँ यो विद्यालयमा पढाउँदैनन्, आफ्ना छोराछोरी बाहिर पढाउँछन्। जम्मा 22% मात्र आफ्ना छोराछोरी सरकारी स्कुलमा पढाउँछन् र यो विद्यालयका शिक्षकले चाहिँ आफ्ना छोराछोरी यो विद्यालयमा पढाउँदैनन्। स्कुलको नतिजा पनि त्यति राम्रो छैन। त्यसले गर्दा पञ्चोदय माध्यमिक विद्यालयको पढाइको गुणस्तर राम्रो छैन, यहाँ पढाइ राम्रो हुँदैन। यहाँ चाहिँ आफ्ना छोराछोरी पठाउँदाखेरि, स्कुल पढाउँदाखेरि चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ, त्यो हो कि होइन?
बिल्कुल पनि होइन। मैले फेरि भनिरहेको छु, हामी 66 के अरे 66-67%मा चित्त चाहिँ बुझाएका छैनौँ। 66 र 67% रिजल्ट आउँदैमा तपाईँको चाहिँ यो स्कुलमा गुणस्तरै छैन भन्ने क्वेसन कहाँबाट राइज हुन्छ?
तर शिक्षकले त पत्याएन नि त सर आफ्नो स्कुललाई।
त्यो मेरो कुरा के छ भने त्यो चाहिँ शिक्षकले पत्याएन भनेर एउटा न्यारेटिभ सेट नगरौँ न त। हामीले त्यो न्यारेटिभ सेट गरेर जाने हो भने अनि हामी कुन दृष्टिकोणमा त्यो बहसलाई लाँदैछौँ? मेरो भनाइ त्यहाँनिर हो कि यसको अर्थ जो 66-67% रिजल्ट जो विद्यालयले दिएको छ होइन, त्यो पुरै गुणस्तरै छैन, शिक्षकहरू पढाउँदै पढाउँदैन, अनि यहाँ चाहिँ शिक्षकले यो स्कुलमा आफ्नो बच्चा नपढाएर यो चाहिँ पुरै खस्कियो, गुणस्तरै खस्कियो भनेर त्यो न्यारेटिभले त्यतापट्टि लगेर जाने र त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने अनि त्यो बहस त कता कता अर्कातिर के अरे गएको लाग्दछ मलाई। अनि मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भने अब त्यो चाहिँ अब उहाँहरूको अब त्यो कसैको व्यक्तिगत उसमा त मैले बोल्न मिल्दैन होइन, अर्काको पर्सनल कुरामा। तर तपाईँको चाहिँ के अरे यो चाहिँ अब किन पढाउँदैनन् भनेर अब त्यो गुणस्तरै खस्कियो र त्यसै कारणले उनीहरूले यहाँ पढाउँदैनन् भनेर त्यो कुरामा चाहिँ म सहमत छैन है। फेरि किन सहमत छैन भने यदि गुणस्तरै खस्किएको, पुरै गुणस्तर खस्किएको भने त एटलिस्ट के अरे हामीले, मैले पहिले पनि भने हामी इम्प्रुभमेन्टको उसमा छौँ, तर 66-67% रिजल्टलाई पुरै गुणस्तर खस्किए भनेर त्यो पर्सपेक्टिभबाट हेर्नु पनि भएन, मेरो त्यो अनुरोध छ।
समय दिनुभयो हजुर, धन्यवाद सर।
धन्यवाद।
हुन्छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई चाहिँ कार्यक्रम हेरिदिनु भयो यसको लागि चाहिँ।